त अब नेक्स्ट वान is hybrid है। हाइब्रिड भनेको अब हाइब्रिड निस्कियो, टल र ड्वार्फ दुईवटै निस्कियो भने त्यसलाई के भन्छौँ हामी? हाइब्रिड भन्छौँ है। ल, hybrid are those organism which have their phenotype and genotype different. Phenotype र जिनोटाइप डिफ्रेन्ट डिफ्रेन्ट छ भने पछाडि त्यसलाई हामी के भन्ने? हाइब्रिड भन्ने। जस्तो क्यापिटल टिटी भयो भने पछाडि यो हाइब्रिड भएन है। अनि त्यस पछाडि स्मल टिटी भयो भने पनि यो प्योर ड्वार्फ मदर भयो, यो प्योर भयो। प्योर प्योरवाला चाहिँ हाइब्रिड हुँदैनन् है। इम्प्योरवाला चाहिँ के हुन्छन् त? हाइब्रिड हुन्छन्। कुरा त्यही नै हो है। फिनोटाइप र जिनोटाइप सेम नभएकोलाई हाइब्रिड भन्ने रहेछौँ हामी है त। यदि फिनोटाइप र जिनोटाइप सेम भयो भने त्यो हाइब्रिड हुँदैन। For example, a pure tall father has the genotypically composition as TT, in which T stand for tallness. Similarly, a pure dwarf mother is shown by small tt, in which T stand for dwarfness. है, टी भनेको एकदम होचोवाला, केटी होचोवाला पर्यो, केटो चाहिँ के भयो? प्योर अग्लो भयो। ल, the offspring found by the couple will have the character of the father and the character of the mother both. It is appear टलले। त्यस पछाडि के हुँदो रहेछ भनेदेखि अग्लो अग्लो जस्तो देखिने मात्रै रहेछ है, अग्लो अग्लो देखिने मात्रै रहेछ, which is hybrid टल। त्यसलाई हामी के भन्यौँ? हाइब्रिड टल भन्यौँ। पुरै फादर जस्तो टोटली टल चाहिँ हुँदैन, तर मदर जस्तो ड्वार्फ पनि हुँदैन, बिचको हुन्छ दुइटाको है, त्यस्तो हुन्छ अरे। त्यसलाई हामी फर्स्ट जेनेरेसनमा के हुँदो रहेछ? त्यस्तो हुँदो रहेछ। त्यसलाई हामी के भन्यौँ? हाइब्रिड भन्यौँ। हामी मेन्डलको एक्सपेरिमेन्टमा, मेन्डल एक्सपेरिमेन्टमा है, हो, माइक्रोफोन अनम्युट गर है, सबले म्युट गर है, अनम्युट गर्ने भने बेला बेला। मेन्डल एक्सपेरिमेन्ट, मेन्डल एक्सपेरिमेन्टमा प्योर टल र प्योर ड्वार्फको बारेमा क्रसिङ ओभर गरेको छ अरे यसले। ए क्रसिङ गर्यो, दुइटालाई क्रस गर्यो, फेरि यो इन्टु भनेको होइन भने होइन नि, क्रस गरेको तिन दुइटालाई है। त्यस पछाडि फर्स्ट जेनेरेसनमा के निस्किँदो रहेछ भनेदेखि हाइब्रिड टल निस्किँदो रहेछ है। फर्स्ट जेनेरेसनमा हाइब्रिड टल निस्किँदो रहेछ। त्यसको फेरि सेल्फ फाइन्डिङ भन्छ। त्यसको फेरि नेक्स्ट जेनेरेसनमा ए हाइब्रिड टलहरूबाट है, ए हाइब्रिड टलबाट नेक्स्ट जेनेरेसनमा F2 जेनेरेसनमा के हुँदो रहेछ? एउटा प्योर टल निस्किँदो रहेछ। हेर, हाइब्रिड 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 टल र हाइब्रिड टल बिचमा फेरि क्रसिङ ओभर गरायो भने पछाडि के हुँदो रहेछ त? एउटा प्योर टल निस्किँदो रहेछ, अग्लै अग्लो, पुरै टोटली अग्लो, बाउ जस्तै भयो, यहाँनिरको जस्तै भयो। अनि त्यसपछि हाइब्रिड टल भनेको यहाँनिर के निस्क्यो एउटा, अर्को हाइब्रिड टल निस्क्यो, अर्को प्योर ड्वार्फ निस्क्यो। भन्दाखेरि सेकेन्ड जेनेरेसनमा के हुँदो रहेछ? यहाँ capital TT, capital small T, capital T small T, यहाँनिर दुईवटै स्मल टी भयो है। अनि यो थर्ड जेनेरेसन त्यति धेरै चाहिँदैन चाहिँदैन त, तर पनि हेरौँ न। प्योर टलबाट प्योर टलै निस्किन्छ थर्ड जेनेरेसनमा, हाइब्रिड टलबाट एउटा प्योर निस्किन्छ, दुईवटा हाइब्रिड निस्किन्छ, एउटा ड्वार्फ निस्किन्छ। योबाट पनि सेम हो, एउटा प्योर निस्किन्छ, दुईवटा हाइब्रिड निस्किन्छ, एउटा ड्वार्फ निस्किन्छ। ड्वार्फबाट त होचै छ भने त होचै जन्मिन्छ नि, बाउ पनि होचो आमा पनि होचो भयो भने छोराछोरी कस्तो हुन्छ? होचै जन्मिन्छ नि होइन, अग्लो त जन्मिने चान्सै छैन। ल, we have studied that Mendel use seven pair of contrasting character for his experiment है। सातवटा पेयरको क्यारेक्टरहरूलाई यसले के गरेको रहेछ अरे? मेन्डलले एक्सपेरिमेन्टमा लिएको रहेछ अरे। To understand Mendel experiment, tall and dwarf trait are taken as an example. यसले के गर्यो भनेदेखि अग्लो र होचोवालालाई लियो अरे एक्सपेरिमेन्टमा। Fortunately, in a monohybrid cross है, एउटा मात्रै क्रस गरेको बेलामा, एउटा मात्रै कन्स्ट्रक्टिङ क्यारेक्टरहरू भएकोमा गऱ्यो भने पछाडि Mendel selected pure tall and pure dwarf pea plant. मेन्डलले के गरेछन् रे भनेदेखि pure tall plant, tall pea plant भनौँ न अझ, त्यसै गरी प्योर ड्वार्फ प्लान्टलाई, पी प्लान्टलाई युजमा लिएछन् रे। आर्टिफिसियल्ली नै है, he made artificial crossing between them with the help of brush है, ब्रस युज गरेर उसले के गरेछ भनेदेखि क्रसिङ ओभर बनाइदिएछ। इन फर्स्ट जेनेरेसन, फर्स्ट जेनेरेसनलाई हामी F1 generation पनि भन्छौँ। पहिलोचोटिको फुल फुलेर केरौँ फल्यो भने पछाडि त्यो पहिलोचोटि फलेको केरौँमा के भेटिएछ अरे भनेदेखि the plant of F1 generation were allowed to self pollinate है। F1 जेनेरेसनलाई सेल्फ पोलिनेट गर्ने बेलामा है, सेल्फ पोलिनेट गरेछन् रे। In the F2 generation 75% of pea plant were found tall. त्यसमा के भयो रे भनेदेखि 75% चाहिँ टल भेटियो रे, 25% मात्रै के भेटिएछ त? सर्ट भेटिएछ है। छोटो खालको अथवा होचो खालको अथवा ड्वार्फ खालको 25% भेटियो है। 75% चाहिँ केमा देखियो त? अग्लो मात्रै देखियो रे। ल, the ratio of the tall and the short pea plant in F2 generation was यति 3:1। 75% भनेको 3:1 हो नि, थाहा छ कि छैन? 75% भनेको 100लाई फोर पार्टमा लग्यो भने पछाडि है, 100लाई चारवटा पार्टमा गऱ्यो भने 25 4 जा 100 हुन्छ हो। 25 times 4 equal to 100 हुन्छ। त्यो भएर हामीले 25 टाइम्स 3 गऱ्यो भने 75% हुन्छ। अनि 25%लाई वान मान्यो भने वान भइहाल्यो। 3:1को रेसियोमा के भयो? F2 जेनेरेसनमा फिनोटाइप रेसियो देखियो रे है। 75% टल देखाएको छौँ नि त हामीले, त्यो 75% टल भन्नु नै के हो त? त्यो फिनोटाइप रेसियो देखियो। बाहिरबाट हेर्दाखेरि के देखिएछ त? त्यस्तो देखियो है, 3:1 देखियो। त्यसलाई हामी was termed as phenotype ratio. कहिलेकाहीँ बौलाएर 1:3 लेखिरहेको हुन्छ स्टुडेन्टले, त्यस्तो हुँदैन है। त्यस्तो लेख्यो भने क्यान्सल हुन्छ, काटिन्छ। 3:1 हुन्छ है, जहिले पनि, जहिले पनि 3:1 हुन्छ है, सम्झ्यौ न। This 75% tall plant were further examined in F3 generation है। त्यो 75% टललाई, जति 75% टल थिए तिनीहरूलाई फेरि इक्जामिन गर्यो कतिमा? F3 जेनेरेसनमा है, थर्ड जेनेरेसनसम्म पुऱ्याइयो। And it was found that 25% of the pea plant were pure tall है। 25% मात्रै प्योर टल भेटिए। 50% were hybrid tall. 50% के देखियो? हाइब्रिड टल देखियो। Therefore the net result of the monohybrid cross was 25% pure tall है। त्यसरी हामीले जुन थर्ड जेनेरेसनसम्म पुगेको थियो, थर्ड जेनेरेसनसम्म पुग्ने बेलामा 25% मात्रै के देखियो त? प्योर टल देखियो अरे है। अनि 50% हाइब्रिड टल देखिए र 25% के देखिए त? प्योर ड्वार्फ देखिए। That is the genotypically ratio कति भयो त? 25% के छन् यहाँ? 25% प्योर टल छन् हेर, 50% हाइब्रिड छन्। यहाँ के थियो फिनोटाइपमा? यसमा हेर्दाखेरि के थियो? 75% टल थियो, 25% ड्वार्फ थियो। त्यही भएर फिनोटाइप रेसियो 3:1 भन्यौँ है। यसमा फेरि के छ भनेदेखि 25% प्योर टल छन्, 50% ड्वार्फ छन्, ए हाइब्रिड छन् र 25% के छन्? ड्वार्फ छन्। त्यो भएको हुनाले 1:2:1 भनियो। त्यो भनेको के रहेछ त? Pure tall, hybrid tall and pure dwarf. यहाँ हाइब्रिड टल नभनेर हाइब्रिड ड्वार्फ भन्ने होइन है, फेरि मेललाई नै अलि बढी लिन्छ नि त यहाँ हो। त्यो भए हुनाले के भने हो? प्योर हाइब्रिड, हाइब्रिड टलै भन्छौँ है हामी। ल, नेक्स्टमा जाउँ। पर्सेन्टेज भन्न खोजे है। पर्सेन्टेजमा हेऱ्यो भने 25%, 50% र नेक्स्ट 25%। नत्र हामी रेसियोमा हेऱ्यो भनेपछि कति हुँदो रहेछ त? 1:2:1। के हो यो? जिनोटाइप रेसियो है। जिनोटाइपिक रेसियो यस्तो हुँदो रहेछ। When Mendel study F3 generation, F3 जेनेरेसनको study गर्दा he notice the following point. उसले फलोइङ पोइन्टहरू नोटिस गर्यो अरे। Pure tall pea plant form tall plant only. Third जेनेरेसनमा के हुन्छ अरे भनेदेखि प्योर टल प्लान्टले अथवा प्योर टल पी प्लान्टले के गर्दो रहेछ त? तिनीहरूले के दिँदा रहेछन् त? टल प्लान्टै दिँदा रहेछन्, टल प्लान्ट मात्रै दिँदा रहेछन्। Hybrid tall pea plant form both Tall and short plant in the ratio of 3:1। भने पछाडि प्योर अग्लो छ भने पछाडि त्यसले के गर्यो? अग्लो नै दियो, अग्लो मात्रै दियो। अग्लो र होचोको बिचमा छ, मिडियम साइजको छ भने पछाडि त्यसले अग्लो पनि दिन सक्यो, होचो पनि दिन सक्यो भन्न खोजेको है। Tall and short plant in the ratio of 3:1मा के गर्यो त? 75% टल दियो, 25% चाहिँ के दियो त? ड्वार्फ दियो है त्यसले। Pure dwarf plant, dwarf pea plant भनौँ अझ, फर्म ड्वार्फ प्लान्ट ओन्ली। यिनीहरूले होचो खालको केराउ लगायो भने पछाडि होचो नै हुने रहेछ भनेको है, त्यो कहिले अग्लो हुँदैन। ल, Mendel tested the result of his experiment by taking the seven pair of contrasting character of pea plant and he found the same result in each case. सात सातवटा छुट्टा छुट्टै क्यारेक्टर भएका पी प्लान्टलाई लिँदा पनि उसले के गर्यो त? सेम कुरा पायो। अनि त्यस पछाडि उसले ल दियो है, तिनवटा ल दिएको छ। त्यो तिनवटा ल इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट छ है। त्यही कुरालाई हेरेर तिनवटा ल दिएको छ, यो तिनवटा ल इम्पोर्टेन्ट छ है त। ल, मेन्डल्स ल अर मेन्डालिजम, मेन्डलको ललाई चाहिँ हामी के भने हो? मेन्डालिजम भने हो। On the basis of the result obtained from the Mendel experiment, he propose the following three laws भन्छ। तिनवटा लहरू प्रपोज गर्यो अरे मेन्डलले है। ती माथिका कुरा जति पढ्यौँ नि हामी अघि, त्यही कुरालाई बेसिस मानेर उसले तिनवटा ल बनायो है त। ल अफ डोमिनेन्स भन्छ एउटा है, एउटा ल अफ डोमिनेन्स सम्झ्यो है, ल पुरै याद हुनुपर्छ यो ल अफ डोमिनेन्स। अर्को छ law of segregation or law of purity of gamete है। Write down the three law of Mendelism भनेर सोध्छ इक्जाममा। कहिलेकाहीँ यसलाई डिफाइन गर्न पनि सोध्न सक्छ, डिस्कस गर्न सोध्न सक्छ, अथवा यो ल कुन हो भनेर भन्न सक्छ। त्यो आफै ख्याल गर्नु है, त्यो डिफाइन पनि याद गर्नु पर्यो तिनवटैको। ल, law of segregation or purity of gamete भनेर भन्यौँ हामी। अनि त्यसै गरी ल अफ इन्डिपेन्डेन्ट एसोर्टमेन्ट भन्छ, एसर्टमेन्ट है, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट रे। यिनी तिनवटा ल इम्पोर्टेन्ट छ। ल अफ डोमिनेन्समा जाउँ अब। फर्स्ट ल अफ मेन्डल अथवा यसलाई first law of Mendel, law of सेग्रिगेसनलाई second law of Mendel, अनि त्यसै गरी ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्टलाई थर्ड ल अफ मेन्डल पनि भन्ने चलन छ है त। Law of dominance states that है, ल अफ डोमिनेन्सले के भन्छ अरे भनेदेखि when a cross is made between a pair of pure contrasting character, त्यो भनेको मोनोहाइब्रिड क्रस होला के है। जब हामीले मोनोहाइब्रिड क्रस गर्छौँ हो त्यस्तो खालको, only one of them is able to express itself phenotypically while the other remain hidden in F1 generation भन्दाखेरि के रहेछ अरे भनेदेखि यो फर्स्ट जेनेरेसनमा है प्योर प्योरको क्रसिङ ओभर गऱ्यो भने पछाडि यिनीहरूको फिनोटाइपिकली चाहिँ देखिन्छ अरे है, फिनोटाइपिकली फिनोटाइप क्यारेक्टर देखिँदो रहेछ है, अरू क्यारेक्टर के हुँदो रहेछन् त? हिडन हुँदो रहेछन् है। Pure contrasting character, only one of them is able to express itself phenotypically भन्दा कुनै एउटा क्यारेक्टर चाहिँ तिनीहरूको बाहिर देखिँदो रहेछ, अरू बाँकी चाहिँ के हुँदो रहेछन् त? हिडन हुँदो रहेछन् रे। The character which is express is dominant and the other one is recessive है। यसमा चाहिँ एक्सप्रेस गर्नेवाला क्यारेक्टर डोमिनेन्ट क्यारेक्टर हुन्छ र अर्को एउटा क्यारेक्टर चाहिँ के हुन्छ? रिसिभ क्यारेक्टर हुन्छ अरे है। For example, when a cross is made between pure tall, pure tall भनेको हेर त यहाँ टिटी, प्योर टिटीवाला पी प्लान्ट राख्यो अरे, अनि प्योर ड्वार्फवाला प्लान्टलाई स्मल टिटी मान्यो। अनि त्यस पछाडि यसको क्रसिङ ओभर गराए पछाडि के हुँदो रहेछ अरे पी प्लान्टमा भनेदेखि फर्स्ट जेनेरेसनमा all the pea plant are seen टलले, सबै के देखिया छन् यहाँनिर? टल देखिया छन्। यो के हो? 100% हाइब्रिड टल हो कि होइन? यहाँनिर सबै के देखिरहेछन्? टल टल देखिरहेछन्। यो गर्ने तरिका है, हेर है, फेरि मैले तरिकै सिकाएन। यहाँनिरबाट यो दुईवटा लिने, त्योबाट छुट्याउने। ग्यामेट फर्मेसनमा जस्तो एक्सवाई ग्यामेट हुन्छ नि हाम्रो मेलमा, हो त्यस्तै हो कि यिनीहरूमा पनि है। यहाँनिर क्यापिटल टी क्यापिटल टी बनाउने, यता पनि स्मल टी स्मल टी बनाउने। अनि त्यस पछाडि यो एउटा टीले यहाँनिरको स्मल टीसँग कम्बाइन भयो, यो टी यो टीसँग कम्बाइन भयो, यहाँनिर टिटी आयो।
अनि यो टी फेरि अर्को यहाँनिरको टीसँग पनि कम्बाइन भयो, टी र टी भयो। अनि फेरि यहाँनिरको क्यापिटल टी योसँग भयो ए, अनि फेरि यहाँको योसँग भयो।
सर, हामीलाई त्यो इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट छ है यो। यही नै सोध्छ, क्रसिङ ओभर देखाऊ भनेर पनि सोध्छ।
त्यो बनाउने पनि आउँछ?
यो F1 generation हो, F1 generation त्यति धेरै सोध्दैन, F2 जेनेरेसनसम्म सोध्छ। अथवा कहिलेकाहीँ ल अफ डोमिनेन्स भने के हो भनेर भन्यो भने त यही लेख्नु पऱ्यो नि है। ल अफ डोमिनेन्समा
त्यो लेखेको त्यो पनि बनाउनु पर्छ।
सर, ड्रइङ पनि यो बनाउन पनि आउँछ?
फिगर ड्र गर्नुपर्छ। आउँछ, ड्रइङ नै आउने हो यसमा। गर्ने नै ड्रइङ।
के क्वेसन सोध्छ अरे?
ड्रइङ नै गर्नुपर्छ यसमा।
के क्वेसन भनेर सोध्छ अरे सर?
ल अफ डोमिनेन्स भनेर सोध्न सक्छ अथवा फर्स्ट ल अफ मेन्डल भन्न सक्छ, explain first law of Mendel भन्न सक्छ अथवा ल अफ डोमिनेन्स भनेर मात्रै भन्न सक्छ, एक्सप्लेन भनेर भन्न सक्छ। अनि what happen in first generation भनेर सोध्न सक्छ। प्योर टी प्लान्ट अलिक क्वेसनहरू आउँछन् अनि थाहा पाइहालिन्छ है। अहिले त्यति बुझ, यो ड्रइङ गर्न पनि जान्नुपर्छ भनेको। ग्यामेट फर्मेसन यसरी भयो, यिनीहरूको फर्टिलाइजेसन भयो, जटिलाइजेसन लेखिरहेको छ यार, फर्टिलाइजेसनलाई जटिलाइजेसन लेखेको छ। F1 जेनेरेसनमा के भयो त? अल टल भए। फिनोटिप टाइपिकली के छन् यिनीहरू? सबै टल नै छन् है त। Both are found, but only tall T can express itself as its dominant and the short small t remains hidden. Short small t के छ हेर त, यहाँनिर हेऱ्यो भने क्यापिटल टी छ नि, स्मल टी पनि त छ नि। यहाँ ड्वार्फ भन्नुपर्ने होइन त, हाइब्रिड ड्वार्फ भन्नुपर्ने हो नि खास, भनेन नि। किन नभने भनेदेखि स्मल टी हिडन भयो त्यहाँनिर। त्यही भएर हामीले त्यसलाई के भन्यौँ त? यसलाई रिसिभ क्यारेक्टर भनेर भन्यौँ। डोमिनेन्ट क्यारेक्टर कसले डोमिनेन्ट गर्यो यिनीहरूलाई? क्यापिटल टीले गर्यो। त्यही भएर डोमिनेन्ट क्यारेक्टर र रिसिभ क्यारेक्टर बुझ्नु पर्यो। ल, त्यसमा के थियो? फर्स्ट लमा फर्स्ट जेनेरेसनको कुरा गरेको थियो, सेकेन्ड लमा सेकेन्ड जेनेरेसनको कुरा गर्ने हो। हेर, यसमा के रहेछ? 100% हाइब्रिड टल भेटिया थिए, अब यहाँ भेटिँदैन नि 100% हाइब्रिड टल है। यसमा अब 100% हाइब्रिड टल भेटिँदैन। यहाँ गल्ती गरेको छ, यहाँ पनि के छ, गल्ती गरेको छ। क्यापिटल टीले स्मल टीसँग चारवटा भने होइन। ल ठिक छ। Law of segregation or law of purity of gamete भन्छ second law of Mendel. Second law of मेन्डलले law of segregation states that the two member of a pair of factor separate during the formation of gamete. They do not blend with each other but segregate out into different gamete. Thus, any gamete is not impure. Hey, any gamete is not impure. Example बुझ्नु पर्यो नि। For example, in Mendel experiment when selfing occur, selfing भनेको सेल्फ पोलिनेसन अक्वर है, self pollination occur in two hybrid pea plant है, दुईवटा हाइब्रिड पी प्लान्ट छन् रे। Obtained in F1 generation, the tall and the dwarf pea plant were found in the ratio of 3:1. 3:1 मा टल र ड्वार्फ भेटिन्छन्, तिनवटा टल भेटिन्छन् भने एउटा मात्रै ड्वार्फ भेटिन्छ। In F2 generation, even though phenotypically ratio was 3:1. F2 जेनेरेसनमा जाँदा पनि के रहेछ त? 3:1मै रेसियोमा तिनीहरू के देखिन्छन् त? 3:1कै रेसियोमा यिनीहरू टल र ड्वार्फ भेटिन्छन्। जिनोटाइप रेसियो के हुन्छ? 1:2:1 हुन्छ। Pure tall, hybrid tall and pure dwarf in this generation. The main reason of this result is that tall and dwarf character of the hybrid pea plant get separated during the process of formation of gamete. यसमा के हुन्छ रे भनेदेखि है, यहाँनिर जुन फर्स्ट जेनेरेसनमा के आएको थियो? Capital T small t, capital T small t आएको थियो, हाइब्रिड हाइब्रिड निस्किएको थियो यहाँनिरबाट हो। फर्स्ट जेनेरेसनमा यस्तो निस्किएको थियो। अनि यही दुईवटाबाट फेरि यही दुईवटा हाइब्रिड र ऊबाट हाइब्रिडबाटै है फेरि ग्यामेट स्प्लिट भएर एउटा क्यापिटल एउटा स्मल भयो, एउटा डोमिनेन्ट एउटा रिसिभ भयो है। योबाट फेरि दुईवटा ग्यामेटमा स्प्लिट हुन्छ। यो कसले भने हो? सेकेन्ड ल अफ मेन्डलले भने हो। अथवा प्युरिटी अफ ग्यामेट, त्यहाँनिर प्योर प्योर निस्कियो, एउटा क्यापिटल टी प्योर निस्कियो, एउटा स्मल टी प्योर निस्कियो भनेको। अब यसमा के हुन्छ रे भनेदेखि यो यहाँनिरको टी र यहाँनिरको टी कम्बाइन भएर यहाँनिर दुईवटै क्यापिटल टिटी हुन्छ। यसले गल्ती गर्यो है, दुईवटै क्यापिटल क्यापिटल टी हुन्छ है। लेख है तिमीहरूले, दुईवटै क्यापिटल क्यापिटल हुन्छ, यहाँनिर के हुन्छ? दुईवटै स्मल स्मल हुन्छ। मिस्टेक छ कि बुकमा पनि, कहाँदेखि कपी पेस्ट गरेको थियो, मिस्टेक गरिदिएको छ है। कुरो बुझ्यौ नि? टी र टी यो कहाँनिर छ भनेदेखि त अगाडि छ। अगाडि मैले कहाँनिर देखाएको थिएँ? खास यहाँनिर हो हुनुपर्ने। यसमा भन्न त भनेको छ, ल्याङ्ग्वेजमा मात्रै भनेको छ, त्यो अलिक बुझ्न गाह्रो पर्ला। सेकेन्ड जेनेरेसनमा के छ? प्योर टल भनेको क्यापिटल क्यापिटल हो, हाइब्रिड भनेको त्यहीवाला हो, यो हाइब्रिड भने पनि त्यहीवाला हो, यो प्योर ड्वार्फ भनेको के हो? फेरि स्मल स्मलवाला हो है। हो, त्यस्तै निस्किन्छ यता। यसले गल्ती गरेको छ यहाँनिर। यो F1 जेनेरेसनसम्म यो ठिक छ, F2 जेनेरेसनमा यो मिस्टेक छ है बुकमा। यहाँ क्यापिटल क्यापिटल, यहाँ capital small, capital small, small small, त्यो ख्याल गर्नु पर्यो। फिनोटाइप रेसियो कति हुने भयो त? 3:1 भयो। 75% टल भए, 25% के भयो त? ड्वार्फ भयो नि त यहाँनिर हो। 75% टल भयो, किन? तिनवटा चाहिँ टल भए, एउटा मात्रै के भयो त? ड्वार्फ भयो नि त। भनेपछि के रहेछ? 3:1 त्यसरी आएर रहेछ। अनि त्यस पछाडि अब जिनोटाइपमा प्योर टल एउटा भयो हो, हाइब्रिड दुईवटा भए, अनि त्यस पछाडि प्योर ड्वार्फ कतिवटा भए? एउटा भए। त्यही भएर 1:2:1। इक्जाममा तिमीहरूलाई यही मात्रै सोधिरहेको, धेरैचोटि यही सोधिरहेको छ है, धेरैचोटि यही क्वेसन सोधिरहेको छ, यहीवाला सोधिरहेको छ, सेकेन्ड ल नै सोधिरहेको छ। क्वेसन अलि पछि आउँछ, आएपछि थाहा पाइहाल्छ कस्तो हुन्छ भन्ने कुरो है। सेकेन्ड ल यहाँनिर अब केरौँको पनि भन्न सक्छ, तोरीको पनि भन्न सक्छ है, जेको पनि भन्न सक्छ।
सर, हाम्रो बुकमा पनि त्यही दिएको छ, एकचोटि फेरि भनिदिनु न त्यो टिटीवाला।
यो क्यापिटल टी क्यापिटल टी, यो र यो ठिक छ।
पहिला अगाडिको।
यो सुरुको, यो अगाडिको क्यापिटल क्यापिटल, प्योर टल भनेपछि क्यापिटल क्यापिटल हुन्छ, अनि प्योर ड्वार्फ भनेपछि स्मल स्मल हुन्छ। यहीँबाट हेर्ने हो कि हेर है, यहाँनिर क्यापिटल टी कोसँग गर्यो? यो क्यापिटल टीसँग गर्यो नि त, भने पछाडि क्यापिटल क्यापिटल भयो। फेरि यो क्यापिटल टीले स्मल टीसँग गर्यो भने क्यापिटल स्मल भयो। अनि यो स्मल टीले यो क्यापिटलसँग गर्दाखेरि कति भयो? क्यापिटल क्यापिटल भयो। अनि यो स्मल टीले स्मल टीसँग गर्दा यहाँ क्यापिटल स्मल कसरी हुन्छ हेर, नचाहिने कुरा लेखाएको छ कि बुकमा है। क्यापिटल र स्मल, अब ग्यामेटै तिम्रो उवाला छ त, दुईवटाको क्या, मेल पनि होचो छ, फिमेल पनि होचो छ, अनि पछाडि त्योबाट जन्मिने बच्चा कसरी अग्लो हुन्छ त? हुँदै हुँदैन नि है। त्यहाँबाट प्योर प्योर ग्यामेटहरू सेपरेट आउट हुन्छ भनेको है। यो खास फर्स्ट जेनेरेसनबाट पनि, फर्स्ट जेनेरेसनलाई क्रसिङ ओभर गऱ्यो भने मेलमा पनि के छ अरे भनेदेखि हाइब्रिड छ भने एउटा टलवाला निस्किँदो रहेछ, एउटा के निस्किँदो रहेछ त? ड्वार्फवाला निस्किँदो रहेछ अरे क्या। त्यही भन्न खोज्या हो कि यो भने खास सेकेन्ड ल, मेन्डल सेकेन्ड लले। मेन्डल सेकेन्ड लले भन्न खोज्या के रहेछ भनेदेखि यदि हाइब्रिड छ भने पनि है, यदि हाइब्रिड छ भने पनि पछि के हुँदो रहेछ भनेदेखि त्यहाँनिर एउटा चाहिँ प्योर हुँदो रहेछ, एउटा चाहिँ इम्प्योर हुँदो रहेछ क्या, अथवा दुइटै प्योर, एउटा अग्लो एउटा होचो भनौँ न।
सर, प्योर ड्वार्फमा चाहिँ स्मल टी दुईटा हुन्छ।
प्योर ड्वार्फमा स्मल टी, प्योर टलमा क्यापिटल टी दुईवटै।
अनि हाइब्रिड टलमा नि?
हाइब्रिड ठिक छ।
Capital T.
म पछि क्लासमा पनि एकचोटि गरिदिउँला, एउटा क्वेसन लिएर गरिदिउँला है त, पोहोर परार इक्जाममा सोधेको क्वेसन। ल, some monohybrid cross done by different scientists in animal in different times are given below with its result रे। र मोनोहाइब्रिड क्रस गरेछन् रे F1 generation र F2 जेनेरेसनमा है। अब यो के के छन्, के के छन् यहाँ धेरै छन् हेर, मुसाहरूमा पनि गरेका छन्, बिरालाहरूमा पनि गरेका छन्, अनि यहाँ मान्छेको पनि कुरा छ, अनि बल्ल थर्ड ल आएको छ है। ल, यिनी कुराहरू पनि मोस्ट इम्पोर्टेन्ट नै छ। ल, हामी कहाँदेखि हेरौँ अब मोनोहाइब्रिड क्रस इन ड्रोसोफिलिया रे, फिला, ड्रोसोफिला यो मौरीवाला छ नि, मौरीवालामा टेस्ट गरेछ अरे के यसले। ड्रोसोफिला भने अर्कै हो कि क्या हो, जे होस् मौरी जस्तै छ हेर्दाखेरि, मौरी जस्तै कुरा बुझौँ है। इन अमेरिका, अमेरिकामा Thomas Hunt Morgan tested Mendel law in fruit fly called Drosophila. Fruit fly, fruit fly रहेछ, स्याउ सुन्तला फ्रुट हो नि, कसरी फ्लाई हुन्छ? तिनीहरूलाई ड्रोसोफिला भन्ने रे। He selected long wing and short wing Drosophilas for his experiment. त्यसले के गरेछ अरे भनेदेखि एउटा लामो खालको पखेटा भएको लिएछ, एउटा छोटो खालको पखेटा भएको लिएछ अरे। अनि लिइसके पछाडि के रहेछ, when pure long wing and pure short wing Drosophilas were cross, तिनी दुईटालाई क्रस गराइसके पछाडि in first generation all the Drosophila were found long wing. दुईवटै के भेटिएछ फर्स्ट जेनेरेसनमा? हेर त, दुईवटै हाइब्रिड देखिएनन्, दुईवटै के भए त? हाइब्रिड भए, लामैवाला बने, दुईवटैको पखेटा लामैवाला भेटियो। Again the Drosophiles of F1 generation when cross in F2 generation, त्यो F1 जेनेरेसनमा भएकाहरूलाई फेरि के गरेछ, अर्को सेकेन्ड जेनेरेसनमा लगेछ अरे है। यो दुईवटालाई फेरि क्रसिङ ओभर गराएछ अरे है। लङ विङ लङ विङवालालाई दुइटै लङ लङ आइजा बस भनेर त्यस पछाडि यिन दुइटाको क्रसिङ ओभर बनाइदियो। बनाए पछाडि के भयो, 75% of the Drosophila were found long wings. त्यति बेलामा 75% के भेटिए, लङ भेटिए। अनि त्यसै गरी 25% चाहिँ के भेटिए त, सर्ट भेटिए। त्यो भावनाले यो मेन्डलले दिएको ल चाहिँ सही रहेछ भन्ने कुरा थाहा भयो। कुरो बुझ्यौ नि है। जस्तो बाहुनले छेत्रीनी बिहा गर्यो भने, छेत्री बिहा गर्यो भने के हुन्छ, त्यहाँनिर एउटा पहिलो जेनेरेसनमा त्यसको जन्मिने छोराछोरीहरू पुरै बाहुन जस्तै देखिन्छन् है। अनि त्यस पछाडि त्यसको छोराछोरीबाट पनि छोराछोरी हुन्छन् नि, फेरि त्यसले चाहिँ के गर्यो, अर्को कसैले त्यसै बाहुन छेत्री बिहा गरेर छोरी जन्माएको थियो, त्यसको छोरी उडाइदियो। त्यसको छोरी उडाइदिइसकेपछि फेरि त्यहाँबाट जन्मिनेवाला कस्ता जन्मिए भनेदेखि 75% चाहिँ बाहुन जस्तै देखिए, पुरै बाहुन जस्तो थियो त्यस्तै। 25% चाहिँ के भयो त, त्यहाँनिरबाट छेत्री जस्तो देखिए अरे के, छेत्री जस्तो देखिए अरे। 25% एउटा भनौँ न, त्यो त जतिवटा जन्माउँछ नि त्यही अनुसार कुरा भयो है। ल कुरा बुझ्यौ। यहाँनिर के भयो, यिनीहरू सबै के रहेछ, लङ विङ्स भए भन्नुको मिनिङ के हो, एउटा यो प्योर भयो है, एलएलवाला भयो, अर्को एउटा एलआईवाला भयो है, एलवाईवाला एलआई भनेको हाइब्रिड भयो, यो पनि हाइब्रिडै भयो, यो त पुरै टोटली पखेटै साना छन् यसका त, अब पुरै छोडिदिउँ है, पखेटै सानावाला निस्कियो अरे। अब कुरा जाम monohybrid cross in Guinea pigs रे, खरायोवाला हुन्छन् नि साना साना खरायो हो, तिनीहरूमा एउटा कालो खरायो अनि त्यसै गरी अर्को सेतोवाला खरायोमा क्रसिङ ओभर बनाएछ अरे। When pure black Guinea pig is crossed with a pure white Guinea pig in F1 generation, all the Guinea pigs are found black as it is a dominant character. यहाँ फेरि के भएछ अरे भन्छौ भने है, व्हाइटवाला चाहिँ के भयो त भनेदेखि रिसिभ क्यारेक्टर भयो क्या। डोमिनेन्ट क्यारेक्टर कसले गर्यो त, यहाँनिर ब्ल्याकले डोमिनेट गरेछ क्या है। ब्ल्याकले नै उसलाई हटाइदियो, व्हाइटलाई हटाइदियो। फर्स्ट जेनेरेसनमा के भएछन्, दुईवटै ब्ल्याक निस्केछन् रे हेर है, दुईवटै ब्ल्याक निस्केछन्। किनभने ओभम जे छ यो स्पर्मको काम भएन है, स्पर्मको खासै काम भएन, स्पर्म चाहिँ ऊ भयो, डोमिनेट रिसिभ क्यारेक्टर भयो है। अनि अब यहाँ डोमिनेट क्यारेक्टर यसले डोमिनेट गर्यो, डोमिनेट गरिसकेपछि दुईवटै के निस्क्यो त, फर्स्ट जेनेरेसनमा हाइब्रिड ब्ल्याक निस्के, दुईवटै ब्ल्याक निस्के। अनि फेरि यसको पनि के गरेछ, क्रसिङ ओभर गरेछ। गरिसकेपछि तिनवटा चाहिँ काला निस्के, एउटा चाहिँ के भयो, व्हाइट निस्क्यो है त। ल 75% Guinea pigs are found black and 25% Guinea pigs are found white है। It also follow the Mendel law of dominance and law of segregation or law of purity of gamete.
प्युरिटी अफ ग्यामेट भने अरू केही होइन है। यहाँनिरबाट जुन निस्किने फर्स्ट जेनेरेसनमा बी र बी थियो, अनि यहाँनिरबाट जुन स्पर्म र ओभम बने, यिनी स्पर्म र ओभमहरू चाहिँ प्योर हुँदा रहेछन्। यिनी स्पर्म र ओभम पनि यही माथिकासँग रिलेटेड हुँदा रहेछन्। त्यो कारणले गर्दा यहाँनिरबाट निस्किनेवाला के हुन्छ त? प्योर ब्ल्याक पनि हुन्छ, प्योर व्हाइट पनि हुन्छ र हाइब्रिड पनि हुन्छ भनेको है। ल, कुरा त्यही नै हो।